आदरणीय दर्शकवृन्द नमस्कार। आरबी प्रोडक्सनमा तपाईलाई हार्दिक स्वागत छ। अहिले पनि म विशेष विषयवस्तुको साथमा उपस्थित भएको छु। विवादित युट्युबर सोनिका रोकायासित पूर्व युवराज पारस शाहको निकटताको चर्चाले अहिले सामाजिक सञ्जाल तातिएको छ। पछिल्लो पटक भाइरल बनेको एउटा टिकटक भिडियोले उनीहरूको सम्बन्धमाथि थप कौतूहलता जन्माएको छ अनि सोनिका र पूर्व युवराज पारस शाहको फोटो पनि चर्चामा छ। वास्तविकता के हो, आज म यसै विषयमा तपाईलाई जानकारी गराउँदैछु। परिवारबाट समेत बहिष्करणमा परेका पारस केही महिनादेखि सोनिकासँग देखिन थालेका हुन्। लामो समयदेखि उनको पत्नी हिमानीसँग सम्बन्ध बिग्रिएको छ। यसबीचमा उनी केही समय थाइल्यान्डमा थाई युवतीसँग प्रेममा समेत परेका थिए। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाले पारसलाई पृष्ठभूमिमा देखाएर टिकटक भिडियो बनाउने गरेकी छिन्। पारससँग निकटता झल्कने केही तस्बिर पनि उनले बाहिर ल्याउने गरेकी छिन्। अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो चाहिँ अरू कसैले खिचेका छन्। यसमा पारसले आफ्नो मोटरसाइकलमा सोनिकालाई राखेर यसरी कुदाएको देखिन्छ। यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरी प्रतिक्रिया आइरहेका छन्। कतिपयले पूर्व युवराजको घर बिगारेको भन्दै सोनिकालाई गाली गरेका छन् भने कतिले हिमानी जस्ती श्रीमती हुँदा हुँदै अन्य युवतीसँग हिमचिम गरेको भनेर पारसलाई गाली समेत गरेका छन्। पोखरामा खिचेको भाइरल भिडियो र पारसको सम्बन्धबारे पोखरामै रहेकी सोनिकासँग अनलाइन खबरले टेलिफोनमा कुराकानी समेत गरेर अनलाइन खबरमा तपाईले पढ्न सक्नुहुन्छ। कुराकानीको केही अंश छ, त्यो अंश पनि तपाईमाझ राख्दैछु। पूर्व राजा पारस शाह र तपाईबीच निकटता बढिरहेको समाचारहरू आइरहेका छन्, खास कुरा के हो भनेर प्रश्न सोधिएको थियो। उनले भनिन्, मलाई नसोधी भिडियोलाई आधार बनाएर समाचार छापिएका छन्। हामी दुवैको नकारात्मक विगतका कारण अनेक थरी आशंकाहरू गरिएको हुन सक्छ, तर यस्तो केही होइन। हामी राम्रो साथी मात्र हौँ। उहाँ देशभक्त र एकान्त मन पराउने मान्छे हुनुहुन्छ। मिडियामा आएका समाचारप्रति मेरो र पारस सरकारको चित्त दुखाइ छ। उनको उत्तर यस्तो थियो। अनलाइन खबरकर्मीले अर्को प्रश्न तिर्छाए, त्यो भाइरल भिडियो चाहिँ कुन सन्दर्भको हो? उनको उत्तर यस्तो थियो, त्यो भिडियो 4 दिन अगाडिको हो। म पोखरामा थिएँ। पारस सरकार र म मिल्ने साथी हौँ। उहाँले भेटौँ भनेपछि एउटा क्याफेमा म गएको थिएँ। क्याफेको नाम मलाई याद भएन। भेटघाट र खाजा खाइसकेपछि म निस्किन खोजेँ। पारस सरकारले मेरो बाइकमा बस, म पुर्याइदिन्छु भनेपछि म क्याफेमा बिल तिर्न थालेँ। उहाँले बाइक स्टार्ट गर्नुभयो। म उहाँको मोटरसाइकलमा चढेर आफ्नो बाटो लागेँ। भएको यति हो। त्यही बेला उहाँका शुभचिन्तकले भिडियो खिचिरहेका रहेछन्। त्यही भिडियो अहिले भाइरल भएको रहेछ। उनले यसरी उत्तर दिए। तर योभन्दा अगाडि पनि घरको बार्दलीमा, क्लबमा तपाईँहरू अँगालोमा बेरिएका फोटो र भिडियो सार्वजनिक भएका छन्। तपाईँहरू बीचको सम्बन्ध कस्तो हो? अर्को प्रश्न उनीमाथि तेर्सियो। उनको उत्तर यस्तो थियो, म अलिकति हावा टाइपको मान्छे हुँ। उहाँ बार्दलीमा रहेको भिडियोबारे भन्नुपर्दा पारस सरकारलाई एक्कासी देखेपछि मैले मेरो टिकटकको ड्राफ्टमा भएको गीतमा भिडियो बनाएको हुँ। त्यो पोखराको हो, तर कुनै कोठाको सिन हुँदै होइन। मैले पारस सरकारसँग बेडरुममा बसेको छैन अनि होइन। हामी मिल्ने साथी हौँ। हो, म उहाँसँग नजिक छु, हामी भेट गरिरहन्छौँ, तर कोही मान्छेसँग भेट्दैमा, कुरा गर्दैमा त्यसलाई शङ्काको नजरले हेर्नु गलत हो। जहाँसम्म पारस सरकारले मलाई अँगालोमा हालेको फोटोको कुरा छ, त्यो फोटो दरबार मार्गको एउटा लाउन्जमा अलि पहिले खिचिएको हो। मेरो निमन्त्रणामा उहाँ आफ्नो परिवारका सदस्यसहित त्यहाँ आउनुभएको थियो। साथी साथीको रूपमा त्यो फोटो खिचिएको हो। उनले यस्तो जवाफ दिए। तपाईँ आफैलाई नकारात्मक छवि भएको बताउनुहुन्छ, तपाईँकै भनाइमा नकारात्मक विगत भएको पुरुषसँग कसरी नजिकिनु भयो भन्ने अर्को प्रश्नमा उनी यसरी उत्तर दिन्छन्, म नेपाली हुँ, त्यसैले ममा नेपाली संस्कार हुनुपर्छ, तर मेरो आत्मा भड्किएको थियो। लाज इज्जत नभएको, आफ्नै दुनियाँमा रमाउने संस्कार नभएको, बुबा आमाको कुरा नमान्ने अवस्थामा म पुगेकी थिएँ। नढाँटी भन्नुपर्दा मेरो आत्मा भड्किएको थियो, म छाडा भएकी थिएँ। समाजले मलाई ड्यास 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 भन्थे, तर मलाई आफू के गरिरहेको छु भन्ने हेक्का नै थिएन। सायद भाग्यले होला मेरो पारस सरकारसँग भेट भयो। उहाँ मलाई सुधार्ने प्रयासमा हुनुहुन्छ। तिमी जस्तो युवा बिग्रनुहुन्न भनेर उहाँले मलाई ढाडस दिइराख्नु भएको छ।
हाम्रो भेट भगवानले जुराए जस्तो लाग्छ। कहिलेदेखि हामी नजिकियौँ मलाई याद छैन, तर 3 महिनाभन्दा धेरै भएको छैन, उनले भनेकी छिन्। उनले अघि भनिन्, मेरा राम्रा कुरा पत्रकारले स्थान दिएनन्। मैले कपिल शर्मालाई नेपाली गीत गाउन लगाएँ। मलाई कुनै पत्रकारले सोधेनन् कि कसरी त्यो सम्भव भयो भनेर। तर आज म अलिकति नकारात्मक विगत भएको मान्छे, पारस शाह पनि विवाहित मान्छे, हाम्रो विगतको नकारात्मक कुराहरूलाई मसला बनाएर हामीलाई थप पीडित बनाउने काम भयो। पारस शाह किन बिग्रिए भनेर मैले खोज्न थालेँ। उहाँ पनि म जस्तो युवा किन बिग्रियो भनेर खोज्न थाल्दा मिलन बिन्दु भेटियो। म शिक्षित केटी हुँ, तर अहिले उहाँबाट दीक्षा पाइरहेको छु, उनको उत्तर यस्तो थियो। श्रोता, उनीमाथि तेर्स्याइएको अन्तिम प्रश्न यस्तो थियो, बिस्तारै बन्न लागेको पारस शाहको घर भाँड्न फेरि सोनिका लागि भनेर गरिएको चर्चालाई तपाईँ के भन्नुहुन्छ? उनको उत्तर यस्तो छ, मैले अघि नै भने, म जस्तो बिग्रिएको मान्छेलाई पारस सरकार सुधार्दै हुनुहुन्छ। उहाँमा देशभक्ति र युवाप्रति माया छ, तर उहाँबारे कसैले जान्न र बुझ्न प्रयासै गरेन। उहाँलाई वर्षौँदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुवैले सुध्रिन गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रन्न, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। म तपाईँसँग नढाँटी भन्छु, आफूलाई नबुझी मिडिया र समाजले लखेटेको भन्दै पारस सरकार मसँग डाक्कु छाडेर धेरै पटक रुनुभएको छ। हामीसँग सत्य नबुझी अर्काको परिवार भाँड्ने काम कसैले पनि गर्नुहुन्न, उनको उत्तर थियो। दर्शकवृन्द, यो त भयो सोनिकाले पारस र उनी बीचको सम्बन्धको बारेमा दिएको प्रतिक्रिया। तपाईँलाई प्रतिक्रिया कस्तो लाग्यो? पूर्व युवराज पारस र सोनिकाको सम्बन्धको विषयमा लेख्न मन भए कमेन्ट बक्समा लेख्नुहोला अनि आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ। र यस्तै भिडियो हेर्न, विभिन्न रोचक भिडियो, जानकारीमूलक भिडियो, समाचारमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया आरबी प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।